नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। नेपाली जनतालाई अनेक किसिमका घाँस हालेर हरियो घाँस देखाउँदै नेपाली जनताको सेन्टिमेन्ट क्यास गर्नका लागि नेताहरू उद्धत भएको देखिन्छ। त्यसमा पनि कम्युनिस्ट चरित्र बोकेका नेताहरूले त जनतालाई आश्वासनका पोका पुन्तरा यति बाँडे कि समाजवादको नाममा संविधानमा समाजवाद उन्मुख संविधान भनेको छ, समाजवादी मोर्चा भनेर भनेको छ, काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद, एमालेको बहुदलीय जनवाद, अहिले चाहिँ कम्युनिस्टहरू टुक्रे टाक्रे कम्युनिस्टहरू एक ठाउँमा आएर समाजवादी मोर्चा रे, पार्टीकै नाम एकीकृत समाजवादी, सङ्घीय समाजवादी, त्यसमा पनि भर्खरै आएको नयाँ पार्टीको त संवैधानिक समाजवाद रे। यो के हो के हो? जनता अल्मल्याउने, जनतालाई भ्रममा पार्ने ललिपप पनि अनेक थरीका जानेका छन् नेता र पार्टीहरूले। के हो समाजवाद भनेको? जनतालाई समाजवादले के दिन्छ? आश्वासनका पोका पुन्तरा बाहेक नेता र पार्टीहरूले जनतालाई के पनि बाँड्न सकेनन्। गएको 30-40 वर्षदेखि यस्तै सपना बाँडेर जनतालाई धनी बन्नुको साटो झन्झन गरिब बनाउँदै देशलाई तन्नम बनाइसके। न समाजवादले केही दिएको छ, न बहुदलीय जनवादले केही दिएको छ, न प्रजातान्त्रिक समाजवादले केही दिएको छ। हुँदाहुँदा संवैधानिक समाजवाद आएर अर्को चटारो नेपाली जनतामाथि थपिएको छ र समाजवादी मोर्चाका नाममा प्रचण्डहरूले नै यति बेला खेतीपाती गर्न थालेका छन्। विप्लवले वैज्ञानिक समाजवाद भन्छन्, प्रचण्डले पनि समाजवाद भन्छन्, जनता अलमलमा छन्। के हो त यसको वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता डाक्टर बद्री विशाल पोखरेलसँग हामी संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसको सम्पूर्ण कार्यक्रम समाजवादमै केन्द्रित हुनेछ। त्यसका निमित्त म चुरो बहसमा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस्, नमस्कार। हवस्, चुरो कुरोलाई नमस्कार, अभिवादन।
एउटा अन्तर्वार्ता गरियो यसअघि, यहाँले के बोल्नुभयो, अत्यन्त भाइरल पनि भयो, अत्यन्त विवाद पनि भयो, यहाँले गाली पनि पाउनुभयो, ताली पनि पाउनुभयो।
हजुर हजुर
म त्यतातिर जान चाहेन आज, म समाजवादकै विषयमा केन्द्रित हुन्छु।
हजुर हजुर।
के हो समाजवाद भनेको? जनतालाई समाजवादका घाँस कति हाल्ने नेताहरूले, राजनीतिक पार्टीले हरियो घाँस देखाउँदै जनताबाट मत प्राप्त गर्दै सत्तामा जाने अनि त्यही जनतालाई लात हानेर झन् गरिबभन्दा झन् गरिब बनाउने, के हो समाजवाद भनेको? मैले यहाँबाट सुरुवात गरेँ।
कुरो महत्त्वपूर्ण प्रश्न छ यो। अब यसमा के छ भन्दाखेरि विज्ञहरूले, विद्वानहरूले, दार्शनिकहरूले समाज विकासका चरणहरूलाई गहन रूपमा अध्ययन गरे, निष्कर्ष निकाले, त्यसलाई अन्यथा भन्न मिल्दैन। तर अहिले राजनीतिका नाममा ठगी खाने भाँडो बनाउने जुन खालको प्रसङ्ग चलिरहेको छ, जब पहिले अघि पृष्ठभूमिमा तपाईँले भनिसक्नुभयो, त्यो हिसाबलाई हेरेर हामीले चाहिँ अब समाजवाद के हो, जनताले, आम जनताले र चाहिँ सचेत जनताले पनि थाहा पाउने गरी अन्तर्क्रियामूलक ढङ्गले कुरा गर्नुपर्ने जरुरी छ। अब अहिले तपाईँले भन्दाखेरि चाहिँ समाज भनेपछि चाहिँ तपाईँको अब जनतै भनौँ न, जनता भनेपछि सामान्य अर्थमा के हुन्छ, देशमा बसोबास गर्ने सम्पूर्ण देशवासीलाई जनता भनिन्छ। अब मार्क्सवादको भाषामा के भनिन्छ, श्रमजीवी चाहिँ जनता हो, के गरिखाने चाहिँ जनता हो। त्यो गरिखाने जनता चाहिँ सयकडा 95-96% हुन्छ। त्यो आर्थिक रूपमा, बौद्धिक रूपमा, भौतिक रूपमा र के भने शारीरिक र मानसिक श्रम गर्ने जनता चाहिँ मार्क्सवादले जनता मान्छ। सामान्य अर्थमा होइन, विशिष्ट अर्थमा जनता मान्छ मार्क्सवादले। त्यसो भएको हुनाले अब तपाईँले समाजवादको कुरा गर्दाखेरि, समाजको कुरा गर्दाखेरि समाजको बहुसङ्ख्यक जनता चाहिँ श्रमजीवी छ, बौद्धिक शारीरिक श्रम गरेर गरिखाने जनता छ। त्यो जनताको जनता नै त्यही जनता हो समाज देशलाई चाहिँ समृद्ध बनाउने। बाटोघाटो, पुल पुलेसा, तपाईँको मिडिया, सञ्चार प्रचार, शिक्षा दीक्षा, सारा आर्थिक भौतिक सारा कुराको निर्माणकर्ता चाहिँ त्यो आधारभूत जो जनता हो त्यो श्रमजीवी जनता हो। अब त्यसलाई केन्द्रित गरेर जाने, त्यसलाई केन्द्रित गर्ने, त्यसको जीवन स्तर उठाउने, त्यसको सर्वाङ्गीण जीवन स्तर उठाउने कुरासित चाहिँ समाजवाद सम्बन्धित छ। तर अहिलेका चाहिँ नेताहरू त्यो कुरालाई भन्दैनन्, अब अल्प अल्प कुरा गर्छन्।
तर अझै नि सर, समाजवादको परिभाषा चाहिँ के हो क्या?
समाजवादको परिभाषा चाहिँ के भन्दाखेरि बहुसङ्ख्यक जनता, त्यो पनि दुई किसिमको परिभाषा हुन्छ। हेर्नुहोस्, दुई तिन किसिमको परिभाषा हुन सक्ला, मोटामोटी दुईटा परिभाषा हुन्छ। एउटा चाहिँ आर्थिक अधिकार, राजनैतिक अधिकार सहित आर्थिक अधिकार पनि प्रदान गर्ने, जनताको त्यो तल्लो वर्गको जनतालाई सक्षम, सबै हिसाबले सक्षम र समान अवसर दिने एउटा समाजवाद हो।
त्यो चाहिँ त्यसले चाहिँ लेख्ने बोल्ने राजनैतिक लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकार सहित जनतालाई चाहिँ राज्यले न्यूनतम चाहिँ के भन्दाखेरि आर्थिक अधिकार दिनुपर्छ, आर्थिक चाहिँ के भन्दाखेरि आय आर्जन उपार्जन गर्ने, श्रम गरी खाने अवसर दिनुपर्छ। अब त्यसलाई चाहिँ राज्यको सम्पत्तिलाई चाहिँ केही निश्चित मुठीभर मान्छेहरूले तलखेल गर्न हुँदैन भन्ने खालको चाहिँ एउटा समाजवाद हो। अर्को चाहिँ के हो भन्दाखेरि आर्थिक अधिकार खासै नदिने, बोल्न लेख्न सभा सङ्गठन गर्न जिन्दाबाद मुर्दाबाद भन्न पाइने, तर आर्थिक रूपमा राज्यले केही नदिने वा खासै नदिने त्यो खालको प्रजातन्त्र हो, के अरे समाजवाद हो।
होइन, समाजवादको परिभाषा पनि थरी थरीको हुन्छ र जस्तो कालो भनेपछि कालोको परिभाषा पनि फरक फरक हुन्छ।
हेर्नुहोस् ल,
कालो भनेपछि त कालै हो नि।
कालो पनि निखुर कालो र अलिअलि कालो, हल्का कालो
समाजवाद पनि त्यस्तै हो।
होइन। समाजवाद यस्तो नि त, अब
समाजवादको रङ कस्तो हुन्छ?
समाजवादको रङ चाहिँ तपाईँको के भने हरियो हुन्छ। हेर्नुहोस्, जीवनलाई हरियो बनाउने, हरियाली बनाउने, सुन्दर बनाउने, शान्त बनाउने, केही मुठीभर मान्छेहरूलाई मात्रै अधिकार केन्द्रित गर्ने नाम मात्रको समाजवाद पनि समाजवाद भन्छन्। हेर्नुहोस्, त्यो नाम मात्रको हो।
अनि नेपालमा समाजवादको नारा घन्किन थाले कहिलेदेखि हो?
अब यो त अब विश्व
हिजो पुष्पलालले पनि समाजवाद भने, बीपीले पनि समाजवाद भने, अहिले पुष्पलालका चेलाहरूले पनि समाजवाद भन्छन्, बीपीका चेलाहरूले पनि समाजवाद भन्छन्।
भने भने भन्छन् भन्छन्
हुँदा हुँदा अहिले आएका नयाँ पार्टी वैकल्पिक भनेका रवि लामिछानेहरूले पनि संवैधानिक समाजवाद भन्न थाले।
भन्न थाले
यो विभिन्न बैजनी कलरका समाजवाद पनि यहीँ छन्, हरियो कलरका समाजवाद पनि यहीँ छन्, खैरो कलरका समाजवाद पनि यहीँ छन्, रातो कलरका समाजवाद पनि यहीँ छन्। कुन समाजवादमा जनताले विश्वास गर्ने?
हो। अब हामी मिडियाकर्मीहरूको, हामी सचेत समुदायको, हामी लेखक कलाकारहरूको, स्रष्टाहरूको काम नै के हो भने सही कुरा के हो, सही दृष्टिकोण के हो, त्यो कुरा बताउनु हाम्रो धर्म हो। अब समाज विविध छ, हेर्नुहोस्, विविध खालको चाहिँ के भने विविधताले भरिएको छ। अब विविधताले भरिएको अवस्थामा अहिले तपाईँले सुनाउनु भयो संवैधानिक समाजवाद, त्यो पनि एउटा विषय आयो क्या, नयाँ विषय आयो। खोज्ने, अध्ययन गर्ने, नयाँ कुरा खोज्ने कुरालाई आपत्ति गर्नु हुँदैन। त्यो नयाँ कुरालाई ढाँटको विषयवस्तु बनाउँछन् कि साँच्चै सेवाको विषयवस्तु बनाउँछन् भन्ने कुरा हेर्ने कुरा हो।
तर त्योभन्दा अगाडि कहाँ जानुपर्ने भयो भने नि सर, समाजवाद भन्नुहोस्, माओवाद भन्नुहोस्, मार्क्सवाद भन्नुहोस्, बीपीवाद भन्नुहोस्, प्रचण्डवाद भन्नुहोस्, केपीवाद भन्नुहोस्, यी वाद त सबै नेताले आफ्नो चाहिँ जीविकोपार्जन अथवा आफ्नो मखमली जीवन अथवा आफ्नो सुखमय जीवन बनाउनका लागि मात्रै रहेछ क्या। जनताले त कसैले पनि यो वादको प्रत्याभूति दिएनन्। जनताले केही वाद खोजेको छैन क्या सर, मात्र खोजेको छ नेपालवाद। किन चाहियो नेपालवादको अगाडि समाजवाद? किन चाहियो नेपालवादको अगाडि मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीवाद? नेपालवाद भनौँ न सर, नेपालवाद चाहिँ के हो?
होइन, अहिले भर्खर यहाँ कुरा भएको छ नि, अभिषेक जोशीले भन्नुभयो त, पृथ्वीनारायण शाहले जुन खालको नेपालको समग्र नेपाल जस्ता मुलुकहरूको समग्र उन्नति प्रगतिका लागि जुन दिव्य उपदेशमा उल्लेख गर्नुभएको छ, त्यसलाई भौतिकीकरण गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने, त्यसलाई विभिन्न अध्यायहरूमा विभाजन गरेर एउटा निष्कर्ष निकाल्ने हो भने त्यो बराबरको देश पृथ्वीवाद हो।
पृथ्वीवाद हो।
त्यो छ होइन भन्न त अब
पृथ्वीवाद पो चाहियो रहेछ। कहिले भन्यौँ हामीले पृथ्वीवाद? तपाईँ त नेकपा एमालेको नेता पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर, यति पढे लेखेको मान्छे पनि। तपाईँहरूले मार्क्सवाद होइन, लेनिनवाद होइन, माओवाद होइन, गान्धीवाद होइन, पृथ्वीवाद भनौँ न। देश त त्यहाँबाट पो रहन्छ, संरक्षण हुन्छ, जनताले रोजगारी पाउँछन्। हेर्नुहोस् त, केही अलि पर कहीँ जानु पर्दैन के। घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन्।
दिने जिब्रो शत्रु हुन्, तिनको जिब्रो काटे पनि केही आपत्ति छैन।
हेर्नुहोस् त, पृथ्वीवाद। तर माओवादले भन्यो यस्तो, मार्क्सवादले भन्यो यस्तो, लेनिनवादले भन्यो यस्तो, समाजवादले भन्यो यस्तो, कहीँ भन्यो। अहिले त्यसले के भनेको छ? घुस खानुपर्छ, झन्झन घुस खानुपर्छ। हिजो चप्पल पड्काउँदै आएका नेताहरू महलमा बस्नुपर्छ, आलिसान महलमा, महलमा मात्रै होइन, आलिसान महलमा नोकर चाकर राख्नुपर्छ। नेता कार्यकर्ताले गएर घपलक्कै बा भनेर खुट्टामा ढोक गर्नुपर्छ। यस्तो बनायौँ भने कहाँ छ समाजवाद भन्नुहोस् त?
तपाईँले भनेको कुराको सत्य कुरा हो कि, तर अहिले भड्केको के छ त्यसलाई ध्यान दिनु पर्यो नि त। अहिले समाजवादका नाममा, समाजवादी मोर्चाका नाममा समाजका लागि थोपोसुको केही नगर्ने, प्रधानमन्त्री
तपाईँले प्रचण्ड र माधव नेपालहरूलाई इङ्गित गर्न खोज्नु भएको हो?
होइन होइन, कहाँ उनलाई मात्रै आउँछ यो कुरा। भोलि समाजवादी मोर्चामा त अरू पनि जाला नि त भोलि।
समाजवादी मोर्चा त उनीहरूले बनायो नि त।
अर्कोले पनि बनाउला नि त फेरि समाजवादी, प्रजातान्त्रिक समाजवादी मोर्चा बनाउला, अनि वैज्ञानिक समाजवादी मोर्चा बनाउला, त्यो त भोलि आउला नि त त्यस्तो कुरा। त्यसैले त्यो
कहिलेसम्म जनतालाई ठग्ने यस्ता वादी मोर्चाका नाम ल्याएर?
हो, त्यही ठगी धन्दालाई उन्मूलन गर्नका लागि तपाईँ हामी मिडियामा आउनु पर्यो, बोल्नु पर्यो, लेख्नु पर्यो, सत्य तथ्य कुरा जसले गरे पनि, पृथ्वीनारायणले गरे पनि, महेन्द्रले गरे पनि, बिपीले गरे पनि, केपीले गरे पनि राम्रो कुरा राम्रो भन्नु पर्यो।
अनि खै त राम्रो, खै त राम्रो देख्नुभयो?
राम्रो त म होइन
46 अगाडि नजाऊ, 46 सालपछि आज 81 सालसम्म आउँदा 35 वर्ष हुँदो रहेछ। 35 वर्षमा धेरै वाद आए, खै त जनताको वाद, खै जनतावाद, जनवाद, बौद्धले जनवाद त तपाईँहरूले भन्नुभयो, खोइ जनवाद छ?
अब यो तपाईँले चाहिँ व्यक्तिको जीवनसँग तुलना गरेर राष्ट्रको जीवनको कुरा गर्न खोजे जस्तो लाग्यो मलाई। राष्ट्रको जीवन र व्यक्तिको जीवनको आयु चाहिँ धेरै अन्तर परेको हुन्छ। हेर्नुहोस्, व्यक्तिको जीवनमा
ल ठिक छ, यहाँनिर राष्ट्रको जीवन, ल व्यक्तिको जीवनमा राम्रो भएन। ल
होइन, व्यक्तिको जीवन भनेको जीवनको एउटा निश्चित घडी पनि मूल्यवान हुन्छ। व्यक्तिको जीवनमा 10 वर्ष कहाँ हो कहाँ मूल्यवान हुन्छ। देशको जीवनका लागि 10 वर्ष 10 दिन बराबर हो। त्यो पनि नेपाल जस्तो सङ्क्रमणकालीन सामरिक दृष्टिकोणले अत्यन्त सङ्गीन मुलुकमा
ए सर, ए सर, ए सर, तपाईँलाई यो भन्ने छुट छ, चिनकै कुरा गरौँ न। चिनले प्रगति गरेको 30-40 वर्ष भयो, तपाईँले 10 वर्षको कुरा गर्नुभयो नि। 30-40 वर्षमा प्रगति मात्रै होइन नि, पहिलो शक्ति राष्ट्र बन्दैछ, पहिलो अर्थतन्त्रको देश बन्दैछ, त्यो सङ्घारमा चिन पाइला टेकिसकेको छ। 30-40 वर्ष अगाडि चिनियाहरूको हालत के थियो मैले भन्नु पर्दैन। पुटिन रसियाको राष्ट्रपति बनेको 25-26 वर्ष भयो। आज हेर्नुहोस् पुटिनले देशलाई कहाँबाट कहाँ पुर्याए, ढलेको रसियालाई कहाँ पुर्याए। तर यो 35 वर्षका दौरान कम्तीमा उठेको, ढल्न त ढलेको थिएन नि, लर्खराए पनि उठेको देशलाई आज ढालेर कहाँ पुर्याए। तपाईँले 10 वर्षमा देश बदल्न सम्भव छैन भनेर छुट पाउनुहुन्छ? तपाईँ भन्नुहोस्, चीन र रसियाको उदाहरण दिएँ नि मैले,
होइन। त्यसको लागि त तपाईँ हामी पनि जिम्मेवार छौँ। हामीले बेलामा बोलेनौँ। मै भनौँ न, अब म केही वर्ष चाहिँ बोल्दै बोलिनँ, तर अहिले 8-10 वर्षदेखि चाहिँ बोल्नुपर्ने रहेछ। त्यो पनि पोल्ने गरी बोल्नुपर्छ, भतभती पोल्ने गरी बोल्नुपर्छ। नेताहरूको भित्र चाहिँ के भने मन मस्तिष्क चाहिँ के तरङ्गित गर्ने गरी बोल्नुपर्छ भएर म लागेको छु।
हल्लिने गरी, मथिङ्गल हुने गरी
अब अहिले त्यो बुद्धिशुद्धि आएको छ हाम्रो। अब सँगै तपाईँले कुरा गरे अनुसार सँगसँगै स्वाधीन भएका मुलुक भारतले पनि प्रगति गरिरहेछ, चिनले त कहाँ हो कहाँ हो कहाँ प्रगति गर्यो, नेपाल चाहिँ झन्झन तल गिर्दैछ, झर्दैछ, झार्दैछ,
तपाईँले हिम्मत गर्न सक्नु। अझ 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 एउटा अर्को उदाहरण, सिङ्गापुर मलेसियाबाट छुट्टिसकेपछि माझीहरूको देश जस्तो थियो, माछा बेचेर खान्थे, तपाईँलाई थाहा छ नि।
थाहा छ।
मलेसियाले पनि गरी खाओस् भनेर छोडिदिएको, ऊ कसैको क्लोनी बनाएको थियो, त्यहाँबाट छुटेर मलेसियामा, सुन्नु, त्यहाँ चाहिँ महाथिरले चाहिँ कहाँ पुर्याए हेर्नुहोस् त, सिङ्गापुरलाई।
अनि तर यसो छ अब यो
अनि मलेसियालाई महाथिरले कहाँ पुर्याए, सिङ्गापुरलाई ली कुआन युले कहाँ पुर्याए, यी दुईटाको उदाहरण हेर्दा।
हजुर,
अनि हाम्रो नेपाल कहिले पनि कसैको दास बनेन, गुलाम बनेन भनेर हामी प्रचार गर्छौँ।
अब एउटा कुरा चाहिँ तपाईँलाई म बताउँछु।
आज देशको हालत झन्झन बिग्रियो।
नेपालको भूगोल हेर्नुहोस् र चिनको भूगोल हेर्नुहोस्, त्यसको अवस्थिति हेर्नुहोस् त। चिनको अवस्थिति, बाहिरका मान्छे सरासरी भित्र ओहोर दोहोर गर्न पाउँछन् त्यहाँ। नेपालमा त खुल्ला छ त्यहाँ त तपाईँको कोट कसले गलाएको होइन, भूगोलको अनुकूलताले पनि अप्ठ्यारो पारेको छ हामीलाई।
कसले गरायो यो, कसले गरायो?
हेर्नुहोस्, अब हामी बार लाउन सक्दैनौँ, त्यहाँ चाहिँ के भन्दाखेरि ठुलो वाल लाउन सक्दैनौँ।
यो त नाच्न नजान्ने आँगन टेढो भने जस्तो भयो क्या उत्तर।
धन्न जङ्गबहादुरले जङ्गै पिलर गाडिदिएको थियो र अहिले नेपालको सीमा अलिअलि सुरक्षित भएको अवस्था छ। राम्रो त जसले गरे पनि भन्न सक्नु पऱ्यो नि त हामीले।
अनि नेपालमा समाजवाद अथवा जनताको वाद आउन त्यो छिमेकीले रोके हो?
ल, तपाईँको तरकारी यहाँ विषादी तरकारी रोक्न सकेका छौँ हामीले?
त्यो रोक, मेरो देशमा तिम्रो तरकारी चाहिएन भनेर किन रोक्न सक्दैनौ?
विषादी मिश्रित तरकारी आइरहेछ हो त, हामी बोलौँ न त।
हाम्रो भूगोलमा क्वारेन्टाइन खडा गरेर तेरो तरकारी हामीलाई चाहिँदैन भनेर हामी किन भन्न सक्दैनौँ?
होइन, यो त ए हो, हाम्रो पनि कमजोरी छ। हेर्नुहोस्, मैले चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि सौरभलाई पनि भनेको छु, अहिले अभिषेक जोशी होइन, उहाँसँग पनि कुरा गरेँ।
हजुर,
हामी 10-20 जना मान्छे सडकमा हिँड्यौँ त,
तपाईँ पार्टी छोड्ने हिम्मत गर्न सक्नुहुन्छ?
पार्टी समातेर बसेको छु र म।
एमालेकै कार्यकर्ता हो त आज पनि,
एमाले भए पनि एमालेका सबै पात पतिङ्गर म चाहिँ के भन्ने फोहोर डङ्गुर चाहिँ काँधमा टाउकोमा बोकेर हिँड्छु र म त्यस्तो त्यो चाहिँ
हिम्मत गर्नुहुन्छ? तपाईँको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अगाडि गएर यति भन्ने हिम्मत गर्नुहुन्छ?
अब भन्या नभन्या त कुरो त अहिले मिडियामा किन खोक्नु पर्यो र के के भनेको छु, के के लेखेको छु भन्ने कुरा सबै किन भन्नु अहिले। तर म त्यस्तो त्यो भयभरका सबै पात पतिङ्गर फोहोरका डङ्गुर काँधमा टाउकोमा बोकेर हिँड्ने मान्छे म होइन।
परिवर्तन अब समाजवादले परिवर्तन गर्दैन होइन त?
समाजवाद फोस्रो नारा हो समाजवाद।
समाजवाद होइन, समाजवादको फोस्रो नारा लाउने पनि छन्, तिनको चाहिँ एकदम चल्ती फिर्ती बढी छ, उचाल प्रसार धेरै छ। किनभने समाचारमा पनि के हुन्छ भने ब्याड न्युज गुड न्युज हुन्छ के, हामी नि ब्याड न्युज गुड न्युज गरेर चाहिँ के भने अब गरिराखेका हुन्छौँ, हामी नि त्यसलाई वाह वाह गरिरहेका हुन्छौँ। तर समाजवादलाई असली रूपमा सही रूपमा त्यसलाई लागू गर्नुपर्छ, त्यसलाई जनतालाई प्रतिफल दिनुपर्छ भन्ने खालका विचार पनि छन् नेपालमा, थिए, छन्, अहिले पनि छन्।
तर नि सर, हाम्रो संविधान छ नि, यो 72को संविधानमै समाजवाद उन्मुख भनेर लेखिएको छ कि।
हो,
अब अहिलेको तपाईँको यो देशको अवस्था हेर्दा समाजवाद उन्मुख भनेर विश्वास मान्ने, अघि तपाईँले समाजवाद भनेको सम्पूर्ण अधिकार जनतालाई दिने, जनता समान
आर्थिक र राजनैतिक दुईटै अधिकार
आर्थिक र राजनीतिक अधिकारले सम्पन्न हुने भन्नुभएको छ नि तपाईँ।
हो।
आज जनतामा न आर्थिक अधिकार छ न राजनीतिक अधिकार छ। पार्टीले उठाइदिएको उम्मेदवारलाई जबरजस्ती जिताइदिनु पर्ने छ। को उम्मेदवार उठाइदिन्छ त्यसलाई भोट नहाल्ने भने पार्टीले कारवाही गर्ने अवस्था छ। कहिले ठेकदारले उठाइदिएछ, कहिले सुन्नमुण्डले उठाइदिएछ, कहिले कुण्डलेलाई उठाइदिएछ। पार्टीको विचार बोकेको, पार्टीको नीति बोकेको, पार्टीको सिद्धान्त बोकेको मान्छेले टिकट पाउँदैन, पायो भने पनि जित्ने अवस्था छैन। भनेपछि जनतामा कसरी राजनीतिक अधिकार भयो?
होइन,
आर्थिक अधिकारको कुरा गर्नुहुन्छ भने आज जनताले सर्वसुलभ तरिकाले उपचार गर्न सक्ने अवस्था पनि छैन। तपाईँ वीर अस्पतालमा जानुभयो भने कर्मचारीका आफन्त, डाक्टरका आफन्त, नेताको सोर्स लाएर गएको आफन्तले समयमा उपचार पाउँछ, होइन भने लाइनबाटै फर्केर घर आउनुपर्ने अवस्था छ। शिक्षाको कुरा गर्नुहुन्छ भने भएभरको पैसा तपाईँले विद्यार्थी छोराछोरीको फीमै खर्चिनुपर्ने अवस्था छ। अनि यही हो समाजवाद।
अब यसो हो, यसलाई चाहिँ तपाईँले सोलो डोलो अब नकारको कुरा छ पनि, यथार्थ पनि हो, तर खसी बाख्री एउटै धोक्री गरेर हेर्न हुँदैन। सियो चोर, फाली चोर र घरफोरमा हामीले अन्तर देखेनौँ भने अलिअलि राम्रो काम गर्ने मान्छेलाई पनि हामी प्रोत्साहित गर्दैनौँ। राम्रो त एक पैसा गरेर एक पैसा जोगायो भने दुई पैसा हुन्छ र लाख हुन्छ, करोड हुन्छ नि त। राम्रो काम जसले गरोस्, जङ्गबहादुरले गरोस् कि महेन्द्रले गरून् कि वीरेन्द्रले गरून् कि मैले अघि भने बिपीले गरून् कि केपीले गरून्, राम्रो राम्रो भन्न सक्नु पऱ्यो नि त।
तर नि सर, अहिले होइन, पछिल्लो समयमा राम्रो भएको केही छ भन्नु त?
सोलो डोलो सबै खराब भनेपछि
पछिल्लो समय मैले धेरै अगाडि पनि गएँ, 62-63को आन्दोलनपछि यिनै केपी, यिनै देउबा, यिनै प्रचण्ड, यिनै माधव, यिनै झलनाथ, यिनै बाबुराम, राम्रो देखाइदिनुहोस् त, जनता खुसी हुने कुरा एउटा भनिदिनुहोस् त सर, प्लिज,
यसो अब त्यो सबै फेरिस्त भन्दाखेरि समय पनि लाग्छ।
एउटै भनिदिनुहोस्, एउटै, हजुर एउटै भनिदिनुहोस्।
हेर्नुहोस्, मूल कुरा के हुन्छ भने राज्य भनेको चाहिँ नीतिमा चल्ने हो, संविधानमा चल्ने हो, प्रणाली स्थापना गर्ने कुरा हो, विधि विधान स्थापना गर्ने कुरा हो। मकै त पाक्न 6 महिना लाग्छ भनेपछि राष्ट्रमा तपाईँको सारा चाहिँ उपार्जन उद्योग तपाईँको अब चाहिँ के भन्दाखेरि अब सारा चाहिँ रोजगारी प्रतिफल आजको भोलि, भोलिको पर्सि पाइने कुरा त होइन नि त। तर अब समस्या के तपाईँले भने जस्तो के भने, तपाईँले भने जस्तै अब विदेशीहरूले उपहार स्वरूप दिएका दर्जनौँ रोजगारमूलक उद्योग धन्दाहरू हामीले माटोको भावमा बेच्यौँ, हामी बोलेनौँ, तपाईँहरूले पनि बोल्नु भएन त्यति बेला।
ए सर, अब सुन्नुहोस् एकछिन। माटोको भरमा बेच्यौँ, 46 पछि बेच्यौँ, 48मा बेच्यौँ, काङ्ग्रेसकै नेतृत्वमा बेच्यौँ, गिरिजाकै नेतृत्वमा बेच्यौँ नि।
बेच्यौँ बेच्यौँ बेच्यौँ, गिरिजाकै नेतृत्वमा भन्नुहोस् न अझ, बेच्यौँ, थाहा छ
यसमा त सबैलाई थाहा छ। 48देखि 51सम्म गिरिजा प्रधानमन्त्री थिए, 51मा त कम्युनिस्टका मनमोहन प्रधानमन्त्री भए।
थिए।
काङ्ग्रेसले बेचेका उद्योग ल्याएर सबै जेल ठोक्दा भए हुन्थ्यो नि त। काङ्ग्रेसले जे गर्यो, जुन अर्थनीति, जुन महेश आचार्यले बजेट भाषण गरे, भरतमोहनले पनि त्यही लयमा भाषण गरे। काङ्ग्रेसले जुन उद्योग कल कारखाना बेचेको थियो त्यो 51मा सरकार बनेपछि त फिर्ता गरेर उद्योग कल कारखाना, एउटा उद्योग कल कारखाना एमाले स्थापित गरे भन्नुहोस् त। 62-63मा त माओवादी पनि आयो, माओवादीले एउटा उद्योग कल कारखाना स्थापित गरे भन्नुहोस् त। अनि काङ्ग्रेसलाई त मटिया मेट पार्न सक्नु पर्थ्यो नि उद्योग कल कारखाना बेच्ने भनेर कम्युनिस्टहरूले। अनि त्यही लयमा, त्यही रामशरण महतको लयमा हिँड्ने, त्यही महेश आचार्यको लयमा हिँड्ने, अनि मिल्छ? काङ्ग्रेस एमाले र माओवादीमा के फरक छ? भाइ भाइ काङ्ग्रेस हुनु भएन तपाईँहरू?
प्रश्न संवेदनशील छ, प्रश्न संवेदनशील छ।
ल भन्नुहोस् न यसको उत्तर।
अल्पमतको सरकार बन्या हो, त्यो पनि अब एमाले के गर्ला र के गरी खाला भन्ने हिसाबले चाहिँ परीक्षण गर्ने अवस्थामा त्यो दिया हो। त्यस्तो बेलामा अल्पमतको सरकारले अब ठुल्ठुला काम गर्न सक्ने अवस्था थियो कि थिएन, तपाईँ आफै विचार गर्नुहुन्छ।
ए बाबा,
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हुन्छ भने पहिले चाहिँ जनतालाई राम्रो काम गर्ने विश्वास दिलाउनु पर्यो। बुढाबुढी ठ्याङठ्याङ मार्छ 60 वर्षपछि भनेको छ, त्यतापट्टि काम गर्ने कि उद्योगधन्दा चाहिँ के भने ती ललिताले लगेर जेलमा हाल्ने, त्यो क्रमशः हेर्नुहोस्, खुसी खोकी प्रेम र राजनीतिक अपराध त एक दिन लुक्छ लुक्छ, कहिल्यै त्यो चाहिँ सेलाउनेवाला छैन। तर बल्ल बल्ल बनेको अल्पमतको सरकारले राम्रो काम गर्छ है भन्ने लक्षण देखाउनतिर नलागेर जनताको विश्वास आर्जन गर्नेतिर नलागेर अनि खालि चाहिँ के भने बदलाको भावना राख्ने, अनि त्यसलाई तिनलाई जेल हाल्ने, तिनलाई ठोक्ने मात्रै कुरा गरेर त तपाईँको के भन्दाखेरि आफ्नो त खुट्टो डर हुँदैन।
त्यसो भए काङ्ग्रेसले उद्योग बेच्यो भन्ने अधिकार तपाईँहरूलाई छ, काङ्ग्रेसले अर्थतन्त्र बिगार्यो भन्ने अधिकार छ।
हामीले भने हो र, हामीले भने हो र,
ल सुन्नु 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 न, काङ्ग्रेसले बिगारेको अर्थतन्त्र सपार्नु पर्थ्यो नि त।
तथ्यले बताउँछ बाबा।
त्यही त, काङ्ग्रेसले बिगारेको अर्थतन्त्र सपार्नु पर्थ्यो नि।
अनि ओलीको पालामा चाहिँ के भने 7% चाहिँ राष्ट्रिय आम्दानी हुने
ए सबैभन्दा बढी ऋणभार चाहिँ केपी ओलीको पालामा भएको याद छ कि छैन? त्यो भ्युटार, झापाको दमकको भ्युटार जरुरी थियो, आज त्यो भ्युटारले के दिएछ?
होइन आज
आज केपी ओलीले रेलको कार्यालय खोलेर, पानी जहाजको कार्यालय खोलेर ती कर्मचारीहरूले के दिएछन् देशलाई? राज्यको ढुकुटी कसरी गइरहेछ?
अनि गोरखपुरबाट हेटौँडामा चाहिँ पेट्रोललाई चाहिँ के अरे डिजेल खलल्ल आएको र त्यसबाट करोडौँ रुपियाँ ढुवानी खर्च जोगेको चाहिँ तपाईँले देख्नुहुन्न, तपाईँहरू देख्नुहुन्न?
ए त्यो केपी ओलीको पालामा भयो।
8 लाख घरबारविहीनलाई चाहिँ पक्का घर दिएको चाहिँ नेपाली सेनाले बनाएर, त्यो पनि 1 लाख घटीमा।
अनि घर घरमा ग्यासको पाइपलाइन कहाँ पुग्यो? डल्ला त फाल्ने कुरा थियो त्यो ग्यासको।
माओलाई यसै भन्थे, माओले त्यसै भन्थे,
माओलाई त्यसै भन्थे, तर आज चिन हेर्नुहोस् त, आज चिन हेर्नुहोस् त।
माओलाई त्यसै भन्थे।
त्यही त माओलाई त्यसै भन्थे,
के भन्थे भने पेकिङबाट तिब्बतमा रेल लान सकिन्छ हुन्छ भनेर भन्दाखेरि त्यति बेला माओलाई पनि उल्ली बिल्ली पारेको थिए।
तर काम त गरे त त्यहाँका मान्छेले।
दूरदर्शी दृष्टिकोण राख्नुपर्छ,
ए सर, तपाईँले भने मैले माने,
गर्न दिएन गर्नु। अब गर्न खोज्दाखेरि सरकार लडाइदिइहाल्छ। ऊ कृष्ण खनालले भन्नुभयो कान्तिपुरमा लेखेर, ओली सरकार विघटन भएको विदेशी बाह्य शक्तिको खेलखाल हो भनेर कान्तिपुरमा लेख्नुभयो।
अनि अहिले आएको नि, अहिले फेरि ओली देउबा एक ठाउँमा आएको, विदेशी बाह्य खेलो भन्दा चाहिँ तपाईँलाई त्यो सुन्नु भएको छैन?
अब मूल चाहिँ आन्तरिक हुन्छ, हेर्नुहोस्, आन्तरिक
अब आफ्नो अनुकूलको हुँदा चाहिँ आन्तरिक भयो, आफ्नो प्रतिकूलको हुँदा चाहिँ बाह्य भयो है। कति सजिलो छ क्या तपाईँहरूलाई।
प्रतिकूल हुन्छ। म त त्यति साह्रो त तपाईँको म हनुमान भएको छुइनँ हेर्नुहोस्, होइन, एक्का पनि म होइन। म ओलीकै पनि कमी कमजोरीहरू के छन् त्यो कुरा भयो भने देखेँ भने म भन्ने मान्छे हो म, हेर्नुहोस्।
अब तपाईँलाई समाज सुन्नुहोस् है, अब
तर भएको कुरा त भन्नु पऱ्यो नि त। 3% महँगाई थियो ओलीको पालामा, अहिले किन आकाशिएको?
त्यो त राजा ज्ञानेन्द्रको पालामा ऋण कति थियो थाहा छ तपाईँलाई? 21 अर्ब ऋण थियो राजा ज्ञानेन्द्रले सत्ता छोड्दाखेरि। तपाईँहरूले आरोप लाउनु भयो नि राजा ज्ञानेन्द्रको निरङ्कुश शासन, राजा ज्ञानेन्द्रले चाहिँ जनतामा निरङ्कुशता लादे, बोल्न दिएनन्, यिनको विरुद्ध आन्दोलन गरेर गणतन्त्रमा जान्छु भन्नुभयो नि।
नजिकै छ।
सुन्नुहोस्, राजा ज्ञानेन्द्रले सत्ता छोड्दा यो मुलुकको जम्मा 21 अर्ब ऋण थियो। आज तपाईँका पार्टीहरू सत्तामा आउँदा झन्डै 30 खर्ब पुग्न लाग्यो, 22 खर्ब 24 खर्ब त पुगिसक्यो।
राजा ज्ञानेन्द्रले गर्दा नै मूल रूपमा अलि प्रारम्भिक स्थिति हेर्ने हो भने, क्रमशः हेर्ने हो भने सबभन्दा देशलाई खाल्टोमा पार्ने राजा ज्ञानेन्द्र हो।
कसरी
त्यो संवैधानिक राजा भएर बसिराखेको थियो, किन फुरफुर गर्नु पर्यो? म दाजु जस्तो होइन, म भाइ जस्तो होइन, म आँटिलो हुँ, म सबै ठोकिदिन्छु, के भनेको थियो?
के भनेको थियो र राजा ज्ञानेन्द्रले जम्मा 3 वर्ष शेरबहादुर देउबाले समयमा निर्वाचन गरिदिएको भए राजा ज्ञानेन्द्रले यो भन्थे।
संवैधानिक रुकमाङ्ग कटुवालले तपाईँको कतिपल्ट सम्झाउन खोज्दा पनि सम्झाउँदैन, सम्झिने सबै चाहिँ के भने बुरुक उफ्रिने, अनि अटेरी गर्ने, अररो हुने, अनि आफैले आफूले खाल्टा पनि पारेर अनि अहिले राजा चाहियो भन्न सुहाउँछ, बोल्न सुहाउँछ।
अनि राजा ज्ञानेन्द्रलाई तपाईँहरूले विदा गर्नुभयो, देश कहाँ पुग्यो?
आफै विधा भएको, हामीले विधा गरे होइन।
अनि देश कहाँ पुग्यो? देश कहाँ पुग्यो?
काला काला कर्तुतले मैले काला कर्तुत गरेँ भने मलाई कसैले बचाउन सक्दैन।
ऋण कहाँ पुग्यो? बेरोजगारी कहाँ पुग्यो? ए राजा ज्ञानेन्द्रलाई फाल्न चाहिँ तपाईँहरू नेपाली जनताले फाले हो भन्नेमा विश्वास कुन वैधानिकताले होइन
उनकै काला कर्तुतले हो। पञ्चायतकालमा सबभन्दा बदनाम मान्छे चाहिँ ज्ञानेन्द्र हो।
कुन?
पञ्चायतकालको सबै काण्डै काण्ड, सर्पकाण्ड, गाईकाण्ड, गधाकाण्ड, काण्डै काण्डको नायक।
अनि आज गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड।
गिरिबन्धुको कुरा गर्दाखेरि चाहिँ फेरि सत्य कुरा सही कुरा लुकाएर गरिँदैन, लुकाएर गरिँदैन। नीति विधि बनाएर सांसदले सही ठोकेर नीति बनाएर गिरिबिन्दु स्टेटको त्यो जग्गा बेचेर चाहिँ के भन्दाखेरि राज्यको रोहबरमा, सरकारको रोहबरमा बेचेर त्यसको पैसाबाट चाहिँ त्योभन्दा डर धेरै जग्गा चाहिँ लिएर अनि के अरे चिया बगान त्योभन्दा ठुलो स्केलमा खोलेर रोजगार दिलाउने उद्देश्य रहेको मैले सुनेको छु र बुझेको छु।
ए अब सुन्नुहोस्, समाजवाद भने यही हो, यही हो।
समाज
आफै नीति बदलेर, सुन्नु, खाने नीति बदलेर के यसलाई भन्छन् नीतिगत भ्रष्टाचार। अदालत, तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, राजा ज्ञानेन्द्रको शासन गएपछि लोकतन्त्र आयो भनेर दुहाई दिनुभएको छ। लोकतन्त्र भनेको विधिको शासन पनि होला नि। विधिको शासन भनेको अदालतको फैसला, अदालतको आदेशलाई पनि मानिन्छ होला नि, मान्नुहुन्छ?
अदालतको फैसला मान्नुपर्छ, तर सुन्नु सुन्नु तपाईँको कुरा, तपाईँले अब मलाई पेल्न खोज्नुभयो कि अदालतको फैसला मान्नुपर्छ, तर टिकै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने दुनियाँ संसारमा संसदीय अभ्यासमा कहाँ थियो?
सुन्नुहोस्, सुन्नुहोस्, पेले होइन, सत्य कुरा।
तर यहाँ भयो त अदालतले गलत त मान्यौँ बेग्लै कुरा हो। त्यही अदालतले अब नीतिविधि बनाएर चाहिँ के भने गिरिबिन्दु स्टेटको चाहिँ जग्गा बेच्न पाइन्छ भनेर भन्ने, अनि अहिले आएर चाहिँ त्यो हुँदैन भनेर भन्ने, त्यस्तो कुरा हुन्छ।
अब तपाईँले एकचोटि ध्यान दिएर सुन्नुहोस्, एकचोटि ध्यान दिएर सुन्नुहोस् त, गिरिबन्धु कम्पनी हुँदाखेरि भएका ऐन नियमहरू तपाईँले हेर्नु भएको छ? त्यो जग्गा अर्को जग्गासँग साट्नै पाइँदैन। त्यो जग्गा उपभोग गर्न छोडेको दिनदेखि अथवा चिया उत्पादन गर्न छोडेको दिनदेखि स्वतः सरकारको हुन्छ। यस्ता यस्ता कुराहरू छन् कि त्यहाँ। अनि केपी शर्मा ओलीले 51 सालदेखि नै यो सुरुवात गरेको भनेर त झापाकै एकजना व्यक्तिले मसँग यहाँ अन्तर्वार्तामा आएर भन्नुभयो कि 51बाटै सुरु भएको थियो। राधाकृष्ण मैनाली त्यति बेला भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राधाकृष्ण मैनालीले पनि 51 सालमा भएको भनेर भनिसक्नु भएको छ है। त्यहाँबाट सुरु भएको कुरा सूर्यबहादुर थापाको पालामा भयो, त्यसपछि केपी ओलीको पालामा आएर भयो। यो नीतिगत भ्रष्टाचार हो, नीति अदालतले भनिसक्यो। अनि तपाईँ यसलाई कहिलेसम्म टाकटोक गर्नुहुन्छ?
त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि त्यो जग्गा बिक्री गरेको ओरेको कुरा पनि आएको हो।
तपाईँले देखाउन सक्नुहुन्छ?
सर्वोच्चले न्यायालयले यसरी नीतिविधि बनाएर चाहिँ अन्यथा गर्न मिल्छ, बेचबिखन गर्न मिल्छ, तर त्यो बेचबिखन गरेर त्यही काममा लगाउन हुन्छ भन्ने हिसाबले राष्ट्रिय पुँजीपति,
ए सर, सर्वोच्चको पछिल्लो आदेशलाई हेरौँ न, सर्वोच्चको पछिल्लो आदेशलाई।
राष्ट्रिय पुँजीपतिको समृद्धि गर्ने तिनलाई उठाउने हो भने हाम्रा धनी किसानहरूको जग्गा मात्रै छ, सम्पत्ति त उनीहरूसँग छैन, चल सम्पत्ति छैन, अचल सम्पत्ति छ। अचल सम्पत्तिलाई सदुपयोग गर्ने हो अनि उनीहरूलाई रोजगारमूलक व्यवसाय गर्न प्रोत्साहित गर्ने हो।
त्यो कसको जग्गा हो? त्यो त सरकारको जग्गा हो सर।
ए सरकारकै जग्गा हो त त्यो के भन्दाखेरि त्यो सरकारी।
सरकारको जग्गा नीति बदलेर बेच्न पाइन्छ
अनि न्यायालयले के भने त अहिले नै भनौँ, पहिले अहिले पछि नै भनौँ,
भनिसक्यो त सर न्यायालयले त। अनि आदेश त पछिल्लो मान्ने हुन्छ होला नि त, पहिलाको आदेश मान्ने।
अनि आज एउटा गर्ने, भोलि एउटा गर्ने, आज एउटा बोल्ने, अर्को एउटा बोल्ने,
अनि अदालतले गरेको फैसलामाथि प्रश्न उठाएर नेतृत्व जोगाउन कहिलेसम्म लाग्नुहुन्छ?
होइन मान्ने ठिक छ, गरून्, केही छैन, नमानौँला।
अनि तपाईँको समाजवादको, म तपाईँको समाजवादको चर्चा गर्दैछु कि गिरिबन्धु, केपी ओली, भुटानी शरणार्थी प्रकरणमा नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने आर्जु राणा आरोप लगाइरहेछ त उहाँमाथि। अनि काङ्ग्रेसको समाजवाद, विष्णु पौडेल बालुवाटारको जग्गा प्रकरणमा मुछिने जग्गा फिर्ता गरेपछि भइहाल्ने, मान्छे काट्ने, अनि मैले काटेँ, मैले खुकुरी फालिसकेँ, खुकुरी बनाउनेलाई पक्राउ गर्नुहोस् भनेर हुन्छ? जग्गा फिर्ता गर्ने विष्णु पौडेल अर्थमन्त्री, बाल मन्दिरको जग्गा खाने गणेशमानका छोरीहरू उप प्रधानमन्त्री बन्ने प्रकाशमान, अनि स्काउटको जग्गा खाने दीपक खड्का मन्त्री बन्ने। हेर्नुहोस् त, अप्ठ्यारो लाग्दैन? यही हो समाजवाद।
होइन अप्ठ्यारो लाग्छ कि तपाईँ
समाजवाद यही हो। अनि तपाईँहरू बचाउमा, तपाईँ पिएचडी धारीहरू, विद्यावारिधि गरेकाहरू चाहिँ उहाँहरूले जोगाउनका लागि मरी मेटेर हत्ती हालेर लाग्ने।
त्यस्तो होइन, मरिमेट्ने पनि होलान्, आलोचना गर्ने पनि होलान्, सिस्नु पानी लाउने पनि होलान्, भतभती पोल्ने गरी बोल्ने पनि होलान्। त्यस कारणले सबै खसी बाख्री एउटै धोक्री गर्न मिल्दैन। त्यसो भएको हुनाले तपाईँले भनेको कुरामा त्यो सबै सत्य तथ्य यथार्थै कुरा हो, होइन, धेरै जसो यथार्थै कुरा हो। तर अब समाजवादलाई चाहिँ यसैमा चाहिँ जोडेर सबै खतम अनि समाजवाद यस्तै हो भन्ने हो नि त।
यो के वाद हो? यो के वाद हो? यो जे भइरहेछ नि, यो के वाद भन्छन्?
यो त क्रोनी क्यापिटलिजम भन्छ के अरे,
क्रोनिक क्यापिटलिजम, पूँजीवाद,
क्रोनी क्यापिटलिजम, पूँजीवाद, पूँजीवादको पनि एकदम चाहिँ दलाल पूँजीवाद।
दलाल पूँजीवाद होइन? यो दलाल पूँजीवादमा भएका नेताहरू समाजवादमा जान्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
तर एउटा कुरा तपाईँ हेर्नुहोस् है, यहाँ हामीले बोल्दा बोल्दै अहिले समाजवादी मोर्चाका नाममा जुन काम खालको हाउरा ल्याउन खोजिया छ त्यसले अर्को भड्कालो खन्दैछ। त्यो चाहिँ कुराबाट चाहिँ जनतालाई सचेत गराउनु पर्ने अवस्था छ।
के हुँदैछ भन्नुहोस् त? प्रचण्ड, उपेन्द्र यादव त गएको छैनन् क्यारे, अहिले जान छोडेका छन्। माधव नेपाल, विप्लव, प्रचण्ड यति छन् होइन क्यारे?
म हो
यिनीहरूले भनेको समाजवादी मोर्चाको के हो उद्देश्य?
ठगी खाने धन्दा हो।
आफूलाई मन नपरेपछि ठगी खाने धन्दा,
होइन, यथार्थ बताउँछु नि म। प्रधानमन्त्री भए, प्रधानमन्त्री हुनुभयो माधव नेपाल, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो।
झलनाथ प्रधानमन्त्री भयो।
समाजको लागि अहिले भने नि, समाजको लागि कम्युनिस्ट भएको नाताले त्यो श्रमजीवी जनताको लागि के गर्नुभयो? केही गर्नुभयो? सबै आफन्त पोसे होइन, सर्पकाण्ड गरे होइन, सर्पको चाहिँ के अरे खेलोमेलो गरेर खाएको होइन। अनि समाजको लागि एको रति केही नगर्ने, श्रमजीवी जनताका लागि ठोस काम केही पनि नगर्ने, त्यत्रो वर्ष प्रधानमन्त्री हुँदाखेरि अहिले समाजवादको नारा लिएर अनि त्यसलाई चाहिँ के भन्दाखेरि एउटा दोषारोपण गरेर बदलाको भावना राखेर सत्ताबाट झर्ने बित्तिकै अब चाहिँ के भन्दाखेरि पानी बिनाको मासु जस्तो तडपिएर भड्किएर जनतालाई भड्काउन सुहाउँछ। कुरो चाहिँ यो हो कि यो चाहिँ कुरामा जोड दिएर जानुपर्छ यथार्थ अवस्था चाहिँ।
अब तपाईँले यो भनिरहँदा नि, तपाईँले जो माथि प्रश्न उठाउनुभयो, सर्प भन्नुभयो, ललिता निवास भन्नुभयो, क्यान्टोनमेन्ट भन्नुहोला, जे जे भन्नुहोला, यो कुरा उठाउन मिलेन भन्नुभयो। केपी ओलीकै कुरा गरौँ नि त। तपाईँको अध्यक्ष पनि त धेरै ठाउँमा मुछिनु भएको छ। पछिल्लो गिरिबन्धुको कुरा गऱ्यौँ हामीले, ओम्नी यतिमा मुछिनु भएको छ होइन र?
केमा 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 केमा?
ओम्नी यति थाहा छ नि, कोरोनाका बेलाका औषधिमा पनि भ्रष्टाचार गरेको आरोप त उहाँमाथि छ।
अनि हिजो सरकारले लगेर समातेर हाले हो नि त नि।
अनि भन्न चाहिँ तपाईँहरू जम्मै के प्रचण्डको क्यान्टोनमेन्टको विषयमा कुरा उठ्छ, प्रचण्ड सत्तामा हुँदासम्म उठ्दैन कुरा, जब प्रचण्ड विपक्षमा आउँछन् कुरा उठ्छ, अनि प्रचण्डका पार्टीकाले लगेर हाल्यो भने त हिम्मत भयो भन्छन्।
कहाँ प्रचण्डका बारेमा त प्रचण्डकै पार्टीका बाबुरामले खड्ग कमरेड के भन्छन्, उहाँहरूले बबाल भनिराख्यो भने स्वयं लडाकाहरूले जुलुस नारा गरे होइन नि र?
अनि भुटानी शरणार्थीको कुरा
तपाईँहरू मिडियाकर्मी तपाईँले हेर्नु भएन, देख्नु भएन? अनि यस्तो कुरा पनि ओझेल पारेर होइन कि यस्तो गरेर बोलेर हुन्छ?
होइन क्या, सबैलाई भनौँ न त सोलो डोलो, आफ्नोमा पर्दाखेरि चाहिँ केही पनि नदेख्ने, आफ्नो जिउमा चाहिँ भैँसी नदेख्ने, अर्काको जिउमा जुम्रा पनि देख्ने।
होइन
तपाईँले भन्ने हो साँच्चीकै भने केपी ओलीदेखि देउबादेखि सबैलाई लिडको लाएर भन्नु हो क्या सर? उहाँहरूले चाहिँ ओत लाउने तपाईँले।
हो
अब जस्तै अब यहाँ सुन्नुहोस् है, 48 सालमा संसदीय चुनाव भयो, केपी ओली झापाबाट जितेर आउनुभयो, उहाँको पहिरन हेर्नु भएको छ, राधिका शाक्यसँग उभिएको फोटो यहाँलाई अहिले याद छ, चप्पल कस्तो लाउनु भएको छ, उहाँको प्यान्ट कस्तो छ, उहाँको स्टकोट कस्तो छ, उहाँले तेह्रथुमको आठराईमा बसेको घर कस्तो छ, थाहा छ नि तपाईँलाई, मैले केही भनिरहनु पर्दैन।
आउनु थाहा छ।
शेरबहादुर देउबा 48 सालदेखि 81 सालसम्म 79 सालसम्म अविच्छिन्न चुनाव जित्दै आएछन् डडेलधुराबाट। आज डडेलधुराको रुवा खोलामा रहेको शेरबहादुरको घर कहाँ छ उनीहरूलाई थाहा छैन, खोज्न जाने भने भेट्दैनन्, खण्डहर भइसक्यो। यी दुईटाको उदाहरण दिएँ है मैले तपाईँलाई। त्यो हैसियतबाट आएका केपी ओलीको बालकोटको घर, बालकोटको त्यो दरबार, त्यो हैसियतबाट आएका शेरबहादुर देउबाको बुढा नीलकण्ठको त्यो 14 रोपनीको घर, त्यही हो समाजवाद, त्यही हो। अनि तपाईँले केपी ओलीलाई जोगाएर चाहिँ माधव नेपाल प्रचण्डहरूमाथि रोइलो काट्ने?
अनि त्यो ज्येष्ठ नागरिकलाई के अरे बुढाबुढीहरूलाई भत्ता दिएको चाहिँ के हो? समाजवाद होइन त्यो? आफ्नो गाउँ आफै बनाउनु चाहिँ के हो? समाजवाद होइन त्यो? 8 लाखलाई घरबार विहीनलाई चाहिँ घर पक्का घर बनाएर दिएको चाहिँ समाजवाद होइन त्यो?
ल ठिक छ, ज्येष्ठ नागरिकलाई भत्ता दिने समाजवाद। तपाईँहरू के गरिरहनु भएको छ? ज्येष्ठ नागरिकलाई भत्ता दिनुभएको छ, ज्येष्ठ नागरिकका छोराहरूलाई मलेसिया, दुबई, कतारमा 50 डिग्री सेन्टिग्रेडमा पसिना बगाउन बाध्य पार्नु भएको छ, त्यही हो समाजवाद। कति युवा गए हिसाब गर्नु भएको छ, त्यही हो समाजवाद।
म भनौँ
कति युवाले देश छोडे, कति युवा देश छोड्दैछन्, कतिले घरबार बेचेर युरोप अमेरिका गएर बसे, यहाँका घर जग्गा बेचेर पैसा उतै लगिरहेछन्, त्यही हो समाजवाद।
एउटा विदेश जाने महामारी सल्केको छ, हेर्नुहोस्। महामारी विदेश गएको भएपछि छोरो पनि बाउ पनि परिवार पनि आमा पनि गर्व गर्ने त्यो एउटा हाउरा यहाँ सुरु भएको छ।
त्यो किन आयो, त्यो किन भयो?
सम्पत्ति नभएको मान्छे गएको, सम्पत्ति भइ भइकन यहाँका बिल्डिङ बङ्गला भइ भइकन यहाँको आय स्रोत आफ्नो अवस्था हुँदाहुँदै पनि विदेश गएको अवस्था पनि छ। हामीले सम्झाउन सकेका छौँ। एकपल्ट चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री नाम नलिउँ, फेरि नाम लिएपछि आपत्ति नै हुन्छ। पूर्व प्रधानमन्त्रीले के भन्नुभयो?
बिना ढेउवा भनेपछि त सबैले बुझ्छन्।
किन बिना ढेवा होइन, बिना ढेवा होइन, बिना ढेवाको कुरा होइन, त्यस्तो फन्टुस कुरा म बोल्दैन। एउटा प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्ता हाम्रा अग्रजहरू देशमा जे जसो सङ्कट भए तापनि, घाँसबास कपासको समस्या भए तापनि यही देशमा बस्नुभयो, यही देशलाई चाहिँ खनीखोस्री गर्नुभयो, यही देशको रूपान्तरणमा काम गर्नुभयो। अनि हामी चाहिँ अहिले चाहिँ के अरे पढ्ने लेख्ने बित्तिकै हामीले चाहिँ आफ्नो अवस्था स्थिति यहाँ पनि राम्रो हुँदाहुँदै विदेश जाने, अनि विदेशको खाली मुलुकलाई चाहिँ मरुभूमिलाई चाहिँ हराभरा बनाउने नेपाली, अनि नेपालको चाहिँ बारेमा चाहिँ के भने हामी केही पसिना नकाट्ने, यहाँको गाईको गोबर सोर्न नसक्ने, अनि घोडाको लुरी सोर्न जाने।
ए सर, अब यसमा म तपाईँलाई भनिदिउँ, आश्रयको त्यो घर 48 सालको त्यो पहिरनबाट आज ओलीको पहिरन हेर्नुहोस्, देउबाको पहिरन हेर्नु, म भनिरहेको छु यहाँनिर। त्यो पहिरनको स्रोत के हो तपाईँहरूले पत्ता लगाइदिनु। युवाले देश छोड्दैन। चुनाव जितेर 77 जिल्लामध्ये 76 जिल्लाबाट चुनाव जितेर आएपछि काठमाडौँमा महल बनाउनु पर्छ।
यो अलि अतिशयोक्ति भयो, यो अतिशयोक्ति भयो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भोट पाउने,
म 8 कक्षा पढ्दाखेरि लौटो लाएर कटु लाएर जान्थेँ म, अनि अहिले पनि कटु लाएर हिँड्नु भन्ने कुरा हो।
अब सुन्नुहोस्, त्यो तपाईँले आफ्नो मेहनतले पैसा कमाउनु भयो, त्यो तपाईँको मेहनतको स्रोत सुहाउँछ, तपाईँ कटुलाको मान्छे पाइन्ट लाउने हैसियतमा आउनुभयो। तर
राधिका शाक्यको जागिर भनेको राष्ट्र ब्याङ्कको जागिर हो, राष्ट्र ब्याङ्कको जागिर हो।
हिसाब गरौँ न, राष्ट्र पक्नुहोस्,
खानपान, घर, बिल्डिङ, बङ्गला बनाउने सुविधा सम्पन्न जागिर हो त्यो।
तपाईँ चाहिँ राधिका शाक्यको पैसाले केपी ओलीको जीवन फेरियो भन्नुहुन्छ। एकछिन आरके मिनाले के भन्नुहुन्छ, उहाँको सहकर्मी हो, सँगै जेलमा बसेको, महाकाली सन्धिपछि केपी ओलीको जीवन फेरियो भन्नुहुन्छ। हिसाब गर्नु भएको छ?
होइन,
20 खर्ब आउँछ भने होइन महाकाली सन्धि गरेपछि? कहाँ गयो,
आउँथ्यो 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 तमसुक गरेपछि
कहाँ गयो, कहाँ गयो? दुर्गा प्रसादले सार्वजनिक गर्दै सुन्नु भएको छ अहिले?
कम्तीमा महाकालीमा तपाईँको गिरिजाप्रसाद कोइरालाले सन्धि होइन समझदारी गरेर जान दिएको भए के हुन्थ्यो? नदीनाला रहन्थे नेपालका नदीनाला कोही रहन्थे?
त्यसलाई करेक्सन गर्न सच्याउनका लागि, त्यसलाई सच्याउनका लागि तमसुक गरेको छ।
ए महाकाली सन्धिमा गर्व छ तपाईँलाई?
नेपालको भूमिको अधिकार स्वामित्व त्याग गरिएको छ। पानी जति भए पनि त्यो अधिकारको रूपमा त्यहाँ आएको छ, तर फलोअप गर्ने सरकारले फलोअप गरेन।
ए सर, झन्डै 20-21 वर्ष अगाडि भएको महाकाली सन्धिले नेपाललाई के दियो? के दियो?
तमसुक गरेपछि
तमसुक गरेर के पायो? अब सुन्नुहोस्, त्यही महाकाली सन्धिमा तपाईँका नेताहरू र काङ्ग्रेसका नेताहरूले के गरे?
तमसुक अनुसार
बहुसङ्ख्यक ठाउँ सीमा नदी हुन्, सीमा नदी भनेर भने होइन सहमतिमा
भन्नेले भने
गरिसकेपछि भन्नेले भन्ने भनेर हुन्छ? गरे।
महाकाली आदि आदि हो भन्ने को?
अनि सुन्नुहोस्, त्यो सहमति तपाईँहरूले गरे, सम्झौता गरिसकेपछि, महाकाली सन्धि गरिसकेपछि लिपुलेख, लिम्पियाधुरा र कालापानी वैधानिक रूपमा भारतको भयो। अनि आज संसदमा नाटक देखाएर हामीले चुच्चे नक्सा फर्कायो भनेर हुन्छ? तपाईँको स्वास्नी अर्कैले लग्यो, तपाईँले फेसबुकमा फोटो राखेर हुन्छ? हुन्छ? स्वास्नी अर्कैसँग गइसक्यो, फेसबुकमा मेरो स्वास्नी हो भनेर तपाईँले फोटो राखेर हुन्छ? डाक्टर साहब हो, तपाईँको अध्यक्षले यही भनिरहनु भएको छैन?
यो चाहिँ तपाईँले संवेदनशील प्रश्न उठाउनु भएको हो। त्यो अध्यक्षता त्यो जसले गरे पनि त्यो संवेदनशील विषय उठाउनु भयो, तर सबै कुरालाई एउटै डालोमा हालेर सबै खतम, सबै खराब,
अनि तपाईँहरू जनतालाई भ्रम कहिलेसम्म बाँड्नुहुन्छ? मलाई केही होइन सर, मलाई उत्तर चाहिएको समाजवादको हो। हिजो 48 सालदेखि एमाले, काङ्ग्रेस र माओवादीलाई लाइन लागेर भोट हाल्नेहरूका खुट्टा पटपटी फुटेका, नाङ्गै जिउ भएका, टोपीको घेरो, पसिनाको घेरो बसेका, च्यातिएको गन्जी र कछाड लागेकाहरूले लाइन लागेर भोट हाले। त्यही हैसियतबाट, त्यही पहिरनबाट तपाईँका नेताहरू सिंहदरबार छिरे, सिंहदरबार छिरे, सिंहदरबार छिरे।
त्यही कुरा देखेर 9 महिने सरकारको पालामा प्रत्येक गाउँमा कति लाख गएको थियो सुरुमा?
एकछिन एकछिन
3 लाख होइन, अहिले बढेर कति गयो?
एकछिन सुन्नु न।
बाटाघाटा कति बने
अब सुन्नुहोस्, तपाईँका नेताहरू त्यही हैसियतबाट आए, कछाड लाएका थिए, गन्जी लाएका थिए, फुटेका खुट्टा थिए, नेता र जनता एउटै हालतमा थिए। भोट हाल्ने जनताको अवस्था आज झन्झन दयनीय भएको छ, झन्झन दयनीय भएको छ। तर नेताहरू झन्झन आलिसानमा चाहिँ सुविधा सम्पन्न सोफिस्टिकेटेड लाइफ बिताएर विदेशमा समेत भिल्ला किनेका उदाहरण र प्रमाण म तपाईँलाई दिन सक्छु।
हो?
यही हो समाजवाद, यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र।
त्यसैले मैले भन्न खोजेँ, तपाईँको कुरामा पनि के हो भने समाजवाद भनेको दुई खालको हुन्छ। एउटा धनी मानी शेष साहु सेठकार सयकडा 5%ले मोज मस्ती गर्ने, मन परी गर्ने, रैँ डालो गर्ने, तिनले चाहिँ आर्थिक अधिकार पनि राजनैतिक अधिकार पनि पाउने समाजवाद एउटा। एउटा बहुसङ्ख्यक श्रमजीवी जनताहरू, शारीरिक मानसिक श्रम गरेर गरिखाने जनताहरूलाई रोजगार उपलब्ध गराउने, राज्यले कम्तीमा चाहिँ के भने सामान्य न्यूनतम आधारभूत आवश्यकता राज्यले दिने र आर्जन गरेर के अरे क्षमता अनुसार योग्यता अनुसारको काम कम्तीमा पाउने अवस्था सिर्जना गर्ने चाहिँ त्यो चाहिँ समाजवाद चाहिँ सही समाजवाद हो, जनताको समाजवाद हो। तर अहिले समाजवादी मोर्चा भनेर जुन हिँडेका छन् यो सबै तपाईँको ठगी खाने धन्दामा लागेका छन् भन्न खोजेको हो मैले।
अब तपाईँलाई अझै प्रश्न भनिदिँदा भोट हालेर जिताउने जनताको हालत हविगत झन्झन बिग्रिँदो, जितेर आउनेको हालत हेर्नुहोस् त सर। मेरो एउटा मात्रै कुरा के, 76 जिल्लाबाट चुनाव जितेर आउने आदरणीय माननीय ज्यूहरूले काठमाडौँमा सरकारले सेवा सुविधा दिएकै छ, एक फ्ल्याट ल्याएर बसिदिनुहोस्, संसदको बैठकमा भाग लिनुहोस्, जिल्लाका नीति नियमका लागि बोलिदिनुहोस्, बजेट छुट्याउनुहोस्, विकास गर्नुहोस्, तर संसद अधिवेशन नचल्दा त्यही आफ्नो पुरानो घरमा गएर बस्नुहोस्। अनि मान्छेले घर छोड्दैन थियो, विदेश जाँदैन थियो, सहर जाँदैन थियो, गाउँको विकास हुन्थ्यो। तपाईँ चुनाव जितेर गएपछि अब 5 वर्षपछि फेरि न्युरीमुन्टी नलाएर चाहिँ भोट माग्न जाने, आफ्ना छोराछोरी विदेश पठाउने, आफू काठमाडौँमा भिल्ला जोडेर बस्ने, अनि जनताको विकास हुन्छ? जनताको हालत के छ कहिले बुझिया छ तपाईँहरूले? अनि देश बन्छ, अनि समाजवाद आउँछ? यो हो, त्यही भएर यो के वाद हो भनेर सोधेँ क्या मैले तपाईँलाई।
अब यो विकृतवाद हो। यो चाहिँ तपाईँले
कुन चाहिँ मन्त्रीको काठमाडौँमा घर छैन?
भनेको कुरा यो ठिक छ। यसमा चाहिँ यस्ता कुराहरूमा चाहिँ के अरे पार्टीहरूले कठोर नियन्त्रण लागू गर्नुपर्छ, कठोर अनुशासन कायम गर्नुपर्छ। अब कतिपय त मलाई पनि लाग्छ के भन्दाखेरि अब यी मान्छेलाई त घाँसै हाल्नुपर्छ कि क्या हो, कुरा सुन्दै सुन्दैन, भनेको टेर्दै टेर्दैन, अलिक कानको जाली तरङ्गित गर्ने बोल्दा पनि तपाईँको नसुने जस्तो गरेको अवस्था पनि मैले देखेको छु। तपाईँको कुरामा त्यो चाहिँ सही कुरै हो।
मेरो एउटा छ डाक्टर साहब,
तर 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 नानीले काखमा हगो भनेर नानीको चाहिँ पुच्छर काट्नु हुँदैन कै।
मैले त्यो पनि भनेको छैन। मैले एउटा मात्रै प्रश्न तपाईँहरूलाई, तपाईँ जस्ता विद्वान बुद्धिजीवीहरू हरेक पार्टीमा हुनुहुन्छ, कम्तीमा केपी ओलीलाई तपाईँले तपाईँ जस्तै अर्कोले काङ्ग्रेसमा शेरबहादुरलाई, अर्कोले प्रचण्डलाई, हिजो ढिकुर पोखरीबाट चितवन हुँदै जनयुद्ध गरेर आएका त्यो सिल्भरको थालमा भात खाने प्रचण्डको आज हैसियत हेर्नुहोस्। शेरबहादुर र केपीको त मैले भनिसकेँ। कम्तीमा तपाईँको यो सम्पत्तिको स्रोत के हो अध्यक्षज्यू भनेर तपाईँले बोल्ने हिम्मत त राखिदिनुहोस्। काङ्ग्रेसको एउटा नेता कार्यकर्ता बुद्धिजीवीले शेरबहादुरलाई तपाईँको यो सम्पत्तिको स्रोत के हो, कहाँबाट आयो भनेर बोल्ने हिम्मत त राखिदिनुहोस्। एक ट्वाक रक्सी खुवाएको भरमा, चिउरा खुवाएको भरमा, कहिलेकाहीँ गाडी भाडा दिएको, प्लेनको टिकट काटिदिएको भरमा नतमस्तक भएर लम्पसार परेर खुट्टैमा ढोक गर्ने काम चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
गरिँदैन, गरिँदैन, गरिँदैन।
त्यसो भए तपाईँले कहिले सोध्नुभयो केपी ओलीको सम्पत्तिको स्रोत के हो?
अब यो चाहिँ तपाईँले अहिले र्याखऱ्याख्ती पार्नुभयो होइन। अब फेरि सम्पत्तिको स्रोत दुई किसिमको हुन्छ हेर्नुहोस्। मसँगै पढाउने कलेजमा पढाउने साथीहरू दिनको 300-400 को पप्लु टिप्लु खेल्थे। आफ्नो अवस्था थिएन, मैले खर्च गरिनँ, मैले घरबार जोडेँ। त्यसैले सञ्चय गर्ने मान्छेले सञ्चय गर्छ,
ए सर, ए सर, ए सर, ए सर, होइन, ए सुन्नु न, तपाईँ त्यो जोगाउनेतिर नलाग्नु कि मेरो एउटा मात्रै होइन, सुन्नु के, गिरिबन्धुको कुरा आउँछ, दीपक मल्होत्रा जोडिन जान्छन् है।
फैफुटी गर्ने बेलुका 10,000 को जाँड भट्टीमा खर्च गर्नेले बचाउँदैन, जोगाएको होइन।
यति ओम्नीको कुरा आउँछ, एकजना आङ छिरिङ भन्ने जो चाहिँ प्लेन क्रासमा मरिसके। यस्ता माफियाहरू किन जोडिन आउँछन्? पैसा कहाँबाट आउँछ? त्यो सिधा हिसाबले पैसा कमाएर नेपालमा यत्रो प्रगति गर्न सक्ने कुनै ठाउँ छ? छ? यो देशमा कृष्णप्रसाद भट्टराई पनि प्रधानमन्त्री थिए, यो देशमा मनमोहन अधिकारी पनि प्रधानमन्त्री थिए, यो देशमा मरिचमान सिंह पनि प्रधानमन्त्री थिए।
खै त अस्ति
खै खै कृष्णप्रसाद भट्टराईले सुराही र बाकस ट्याङ्का बोकेर गएको, त्यही बोकेर आए, उनको सम्पत्ति देख्नु भएको छ?
कृष्णप्रसाद भट्टराईको कुरा एउटा अपवाद, उहाँको कुरा सही हो, मनमोहनको सही हो, सुशीलको सही हो, तर पञ्चायतकालका प्रधानमन्त्रीको कुरा गर्दाखेरि जङ्गल सत्यानाश पारेको, राष्ट्रको दोहन गरेको, यो सबै कुरा पनि
सुशील कोइरालाको देख्नु भएको छ? मनमोहन अधिकारीको देख्नु भएको छ? मरिचमानको देख्नुभयो? ए सौताको रिसले पोइको शरीरमा पिसाब नगर्नुहोस् सर, नगर्नुहोस्। तपाईँका नेताहरूमाथि भ्रष्टाचारको आरोप लाग्दा पञ्चायतकालका प्रधानमन्त्रीहरूमाथि हिलो छ्याप्ने काम नगर्नु न। यसरी उम्किन पाइन्छ?
होइन।
जनता हिजोका जनता होइनन्।
अब यथार्थ कुरा गर्दा तपाईँ आफै मसँग आइलाग्नुहुन्छ।
मैले भने ए बाबा, मैले भने कुरा गलत हो।
सत्य कुरा त हो नि त। सर्पकाण्ड, गाईकाण्ड, यहाँका पुलिसहरू मारिएका छन्, इन्सपेक्टरहरू मारिएका छन्, मूर्ति चोरेको देखेपछि
त्यही भएर तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो, प्रजातन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो। तपाईँहरूले के दिनुभयो?
पदम ठकुराले गोली हान्ने को?
तपाईँहरूले के दिनुभयो?
पदम ठकुराले गोली हान्ने को? पदम ठकुराले गोली हान्ने को? जेलमारा को?
किन
नमिता सुमिता काण्डको नायक को?
पत्ता नला त? यत्रो गणतन्त्र आउँदा पनि किन छोड्या त? जेलमा हाल्नुहोस् न पत्ता लाएर। कसले रोक्या छ? रोक्या छ? पदम ठकुराडीको गोलीकाण्ड फेरि आयोग बनाएर अनुसन्धान गर्नुहोस्, अपराधीलाई जेल हाल्नुहोस्। नमिता सुनिता काण्ड तपाईँहरू सत्तामा हुनुहुन्छ 35 वर्षदेखि, हाल्नुहोस् न अभियुक्त बनाएर, कसलाई शङ्का छ?
ठिक छ, कुरा राखौँला, कुरा गरौँला, कुरा गरौँला।
हाल्नुभयो? हाल्नुभयो? कहिले हाल्नुहुन्छ? निर्मला पन्तको हत्यारा को? को
पत्ता लागेको त यहाँ चाहिँ कारवाही हुँदैन। अब पत्तै नलागेको मान्छे को हो को हो नि?
को लायो पत्ता?
पदम ठकुराले गोली हान्ने को?
त्यही एउटा कुखुराले किरो पा जस्तो।
भूमिगत गिरिजाको के अरे सूर्यबहादुर थापाले भूमिगत गृहको नाइके भनेर कसलाई भनेको थियो? थिएन मान्छे?
आज 35 वर्ष हुँदा किन पत्ता लाउनु भएन? तपाईँहरू सत्तामा 35 वर्षदेखि हुनुहुन्छ, गणतन्त्र ल्याउनु भयो, फालिसक्नुभयो। तपाईँले शङ्का गरेको ऊ मिल्काइदिइसके, राज्य सत्तामा छैनन्, हाल्नुहोस् न जेल शङ्का गरे मान्छेलाई।
ए टाउको फुटे पुच्छर उचाल्छ, पुच्छरलाई ठोके टाउको उचाल्छ। यस्ता यस्ता खालका खेलहरू हुन थालेका छन्, त्यो कुरा हेर्दै गर्नु होला।
समाजवाद भने यही रहेछ होइन त?
यो होइन समाजवाद, यो समाजवाद होइन।
आरोप लाउने, जेल नहाल्ने। हिजो चाहिँ भुक्की भाट भएर काठमाडौँ चप्पल पड्काउँदै छिर्ने, आज आलिसान महलमा बसेर बुलेट प्रुफ गाडीमा चाहिँ सरर यात्रा गर्ने, 5 पटक 4 पटक 6 पटक प्रधानमन्त्री भएर कीर्तिमान कायम गर्ने, अनि जनता ढुटो खाने।
अनि के गर्नु त? झापादेखि हिँड्दै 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 लखराक लखराक गरेर काठमाडौँ आउनु मन्त्रीले? मन्त्रीलाई सुविधा चाहिँदैन
कति चाहिने सुविधा? कति कति हसुर्ने, कति हसुर्ने, किर्नो बन्ने
हो? यो हो, यसमा चाहिँ तपाईँको कुरामा मेरो समर्थन छ होइन। गाडी फेरे फेरै गर्ने, फेरे फेरै गर्ने, महँगो महँगो गाडी किन्ने र जनतालाई रसातलमा पार्ने, यो चरम विकृतको चाहिँ म पनि विरोध गर्छु। तर तपाईँले त पुरै चाहिँ पनि हिजोको भुक्के चप्पलै लाएर हिँड्नुपर्छ, प्रधानमन्त्री भएर हिँड्नुपर्छ,
पुरै भुक्के चप्पलेहरू काठमाडौँमा कोठा नपाएर नेवारका घरमा भाडामा बसेर स्वास्नी उडाइदिने, स्वास्नी बनाएर अनि आज चाहिँ ठुल्ठुलो कुरा गर्ने
त्यो उडाएको चाहिँ कुरा भन्न मिल्दैन है।
उडा होइन,
माया प्रेम हुँदैन, लप्रेम हुँदैन, माया लाग्दैन।
आरोप त्यही छ।
आरोप त बजारमा हजार कुरा हुन्छन् नि, हात्ती चले कुकुर भुके
तर तपाईँहरू जस्ता बुद्धिजीवीहरू पनि यसरी नेताको दास भन्दाखेरि नि यो देशको विकास कहिल्यै हुँदैन डाक्टर साहब।
होइन होइन।
यो देशमा समाजवाद पनि आउँदैन, यो देशमा तपाईँले भनेको जस्तो क्रोनिकल क्यापिटलिजम छ, क्रोनिकल क्यापिटलिजम, त्योबाट कहिल्यै मुक्ति पाइँदैन। किनभने तपाईँहरू नै दास हुनुहुन्छ। खै विरोध गरे? यिनको विकल्पमा हामी बोल्न सक्छौँ, गर्न सक्छौँ, मेरो नेताले कहाँबाट पैसा कमायो, कहाँबाट सम्पत्ति कमायो भनेर भन्न सक्नुहुन्छ?
तपाईँले भनेको कुरामा विरोधको पनि एउटा ताकत हुन्छ।
आज हेर्नुहोस्,
विरोध पनि तपाईँको के भन्दाखेरि एउटा शक्ति तयार पार्नुपर्छ। शक्ति तयार पारेर विकृतिका विरुद्ध लु हामी सबै अगाडि बढौँ।
न्यायालयका न्यायाधीशहरू यिनका पकेटमा छन्, पकेट पकेटमा न्यायाधीश बोकेर हिँडिरहेछन्। नियुक्ति यिनीहरूले गर्छन्।
अनि पकेटमा हुने जाने, पकेटमा अटाउने न्यायाधीश के न्यायाधीश त? अनि
अनि यस्तै बनाइदिएछन् त नियम कानुन संवैधानिक परिषदले गर्नुपर्छ।
विवेक नभएको मान्छे हुन्छ न्यायाधीश? न्यायाधीश
सर, संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री हुन्छ, विपक्षी दलको नेता हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, कानुन मन्त्री हुन्छ। अनि यिनीहरूले नै आफै झिकेर राख्छन् त सहमति गरेर। कस्तो बनाउनु भएको छ प्रावधान हेर्नुहोस् त। त्यसरी ल्याएको मान्छेले के काम गर्छ? अनि न्यायाधीशहरू कहाँबाट नियुक्ति हुन्छन्? ती न्यायाधीशहरू कसले नियुक्ति गर्छ? लोकसेवा दिएर आउँछन्? न्यायालय कब्जामा छ तपाईँहरूको, अख्तियार तपाईँहरूको कब्जामा।
कब्जा कब
प्रेमकुमार राई भुटानी शरणार्थी प्रकरणमा प्रष्ट जोडिएका मान्छे अख्तियारको प्रमुख छन्। अनि त्यसले कारवाही गर्छन्? कसरी ल्याइए तिनी त्यहाँ? हिसाब गर्नु भएको छ?
हिसाब गरेको छु, हेरे पनि छु मैले। तपाईँको के भने
अख्तियार तपाईँहरूको खल्तीमा छ, न्यायालय तपाईँहरूको खल्तीमा छ, ब्युरोक्रेसी तपाईँहरूको खल्तीमा छ, सबै खल्तीमा हालेर जनतामाथि तपाईँहरूले कटबासले जनतालाई प्रहार गरिरहनु भएको छ।
अब त्यो
अब यो धेरै दिन चल्दैन, धेरै दिन चल्दैन सर।
टिके प्रधानमन्त्री कसले मिलेर बनाए तिनलाई भन्ने हो।
टिके प्रधानमन्त्री बनाउने बेला उनले बनाएका न्यायाधीशले गर्छन्, अनि तपाईँको अर्को तपाईँको अनुकूलको काम गर्नुभयो भने तपाईँको पार्टीले बनाएकाले गर्छन्। त्यहाँ जनताका न्यायाधीश छन् त?
अनुकूल दुई किसिमको हुन्छ, देश र जनताका लागि अनुकूल हो कि होइन भन्ने कुरा हुन्छ।
होइन, होइन, कहाँ भएको छ, कहाँ भएको छ?
देश र जनताका लागि अनुकूल हो कि होइन, व्यक्तिका केही सीमित मान्छेहरूको, भ्रष्ट मान्छेहरूको
ए तपाईँलाई अझै यिनै नेता, यिनै पार्टी र यही व्यवस्थाबाट जनताको परिवर्तन छ भन्ने कुरामा आशा छ? अझै जनता सुख पाउँछन्, जनताले समृद्धि पाउँछन् भन्नेमा तपाईँ अझ आशावादी हुनुहुन्छ?
फेर्ने हो, फेर्ने हो।
कहिले फेर्ने?
वाल्मीकिलाई वाल्मीकि बनाए जस्तै, रत्नाकर ढाकालाई वाल्मीकि बनाए जस्तै
पछार्नुहोस् न काँधबाट, पछार्नुहोस् न, काँधमा बोकेर हिँडिरहनु भएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँलाई थाहा छ, मैले अघि पनि भने अनौपचारिक रूपमा इक्जाम दिँदा विद्यार्थीले परीक्षा दिँदा प्रधानमन्त्री प्रचण्ड छन्, कपी काट्दा केपी ओली छन्, भोलि रिजल्ट आउँदा शेरबहादुर हुन्छन्। यस्तो व्यवस्था ल्याउनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा गिनेस बुकमा नाम लेखिसक्नुभयो, 15वटा प्रधानमन्त्री 18 वर्षमा फेर्ने। यही हो देश, यही हो व्यवस्था। हिंसाबोध हुँदैन, लघुतावास, विदेशीको अगाडिको लघुतावास हेर्नुहोस् त, उठ भन्यो उठ, बस भन्यो बस।
यो नेपाल अस्ट्रेलिया भएको ठाउँमा नेपाल भएको भए त्यस्तो हुन्थेन। अस्ट्रेलिया चाहिँ यहाँ भएको भए त्यसको पनि हालत त्यही हुन्थ्यो। हेर्नुहोस्,
अब छिमेकी सार्ने तपाईँको घरको, सुन्नु,
होइन, तपाईँलाई उदाहरण दिएको क्या। तपाईँ अब चाहिँ के भन्दाखेरि यहाँ किन आउनुभयो अहिले, काठमाडौँमा किन आउनुभयो? तपाईँको गाउँमा थियो होला नि त। गाउँमा एकातिर तिर छ, एकातिर भिड छ, एकातिर होइन नि, एकातिर तिर छ, एकातिर भिड छ।
मेरो राजधानी हो, मेरो राजधानी हो, राजधानी हो।
अब त्यहाँ बसिसक्नै छैन। नेपाल भनेको संसारको सबभन्दा संवेदनशील, सामरिक दृष्टिकोणबाट संवेदनशील मुलुक हो। यो मुलुकको भाग्य भविष्यको कुरा संसारका कुनै देशमा पनि तुलना गरेर हुँदैन, किनभने उत्तरमा चीन छ, दक्षिणमा भारत छ, अस्ट्रेलियाको छैन।
अब समाजवादी मोर्चाको तपाईँले घोर विरोध गर्नुभयो, यो ठगी खाने भाँडो भन्नु
विरोध गरे होइन, मती सपार भने मात्रै हो।
के गर्ने त? अब अर्को त वैज्ञानिक समाजवाद भन्दै आएको थियो, वैज्ञानिक समाज
व्यवहारबाट देखाउनु पर्यो, समाजवाद व्यवहारबाट देखाउनु पर्यो। एको थोपोसुको जनतालाई दिनु छैन। अनि समाजवादको नारा लिएर जनता तल्लो वर्गका जनतालाई सेवा गर्छु भनेर कसैले पत्याउँछ? ढाँट कुरा पत्याउँछ?
के हो त? जनताले सुख पाउने भनेको के हो? देश समृद्ध हुने भनेको
जनताले सुख पाउने भनेको त्यो बहुसङ्ख्यक 95% चाहिँ बौद्धिक र शारीरिक श्रम गर्ने जनता केन्द्रित नीति विधि पद्धति कायम हुनुपर्छ। देशमा चाहिँ के भन्दाखेरि कृषि लगायतका चाहिँ के भने विभिन्न खालका उद्योग धन्दाहरूको विकास गर्नुपर्छ। नेपालमा पुँजी र प्रविधिको अभाव छ, त्यो रातारात आउँदैन। त्यसका लागि हाम्रा धनी किसान
35 वर्षसम्म हामीले गर्न सकेनौँ, अब अर्को 35 वर्ष देऊ जनता भनेर जनताको घर घरमा जानुहोस्।
35 वर्ष एउटा देशको लागि 35 वर्ष 35 दिन पनि होइन।
मैले भनेन, चिनले 35 वर्षमा त कहाँबाट कहाँ पुऱ्यायो, तपाईँले सामान्य देश परिवर्तन गर्न पनि सक्नु भएको छैन।
चिनको भूगोलै अर्कै छ,
कहाँ अब भूगोल अर्कै छ भनेर सुख पाइन्छ?
यो जस्तो नेपाल जस्तो हो।
अनि भूगोल अर्कै छ भनेर सुख पाइन्छ? माछो मैले समाएको भए ठुलै माछो समाउँदै फुत्क्यो र पो भने जस्तो कुरा गरेर हुन्छ?
अब त्यहाँको सङ्क्रमणकाल छिटै निवारण भयो, यहाँ सबै सङ्क्रमणकाल
किनभने त्यहाँ बुद्धिमान नेता थिए, विवेकशील नेता थिए, देशलाई माया गर्ने नेता थिए। यहाँ विदेशीका दलाल मात्रै नेता बनाउनु भएको छ तपाईँहरूले, त्यसो भएको छ।
बीपी कोइरालाले गर्दाखेरि नेपाल सिक्किमीकरण हुन नदिनै बीपी कोइराला हो। सबै खराब, सबै खराब, सबै गलत।
मदन भण्डारीले तपाईँको के भन्दाखेरि
कहाँ त्यो मेरो बाउले घिउ खाथे भनेर नाकमा घिउ दलेर तपाईँ अहिले पनि हात सुँगेर भात खाएर हुन्छ? बीपी र मदन भण्डारी पुष्पलालले गर्दै काम तपाईँले गर्न सक्नु भएको छ?
सिक्नु त पर्यो होला नि त, उदाहरण त दिन पाइयो होला नि त, सिक्नुपर्छ भन्न त भन्न सकियो होला नि त।
कहाँ सिक्नुभयो? के सिक्नुभयो? मदन भण्डारीले के भन्नुभएको थियो, केपी ओलीले के गरिरहेछन्, बीपीले के भन्नुभएको थियो, शेरबहादुरले के गरिरहेछन्? गरेका छन् त्यो अनुसार कसैले गरेका छन्?
गर्नेहरू थोरै छन्,
कोही छैनन्। गर्नेलाई पनि तपाईँहरूले कत्ल्याम गरिसक्नुभयो, गर्नेलाई कत्ल्याम गरिसक्नुभयो।
त्यस्तो होइन, त्यस्तो होइन। अब स्याउमा एकातिर अलिकति दाग लागेको छ, सबै स्याउ काम लाग्दैन।
यस्ता उदाहरण दिएर हुन्न, हुन त चन्द्रमामा दाग छ, सुन्दर पनि छ त। यस्ता उदाहरण दिएर अब मानिन्छ?
अनि के चाहिँ दिने त उदाहरण? अब
अब जनताको अगाडि आएर माफी मागेर हामीले भ्रष्टाचार गरेर कमाएको अकुत पैसा चाहिँ म राज्यलाई नै फिर्ता गर्छु, सम्पत्ति राज्यलाई नै दिन्छु, मलाई चाहिने। अब कति बोरा चामल खालान् क्या तपाईँका नेताहरूले? त्यो के गर्ने हो अकुत सम्पत्ति कमाएर? मर्ने बेला त लग्न मिल्दैन त।
एउटा तपाईँले राम्रो कुरा गर्नुभयो, असल
मैले एउटा होइन सबै राम्रो कुरा गरेँ।
सन्तानले आफै गरी खान्छ, कमसल सन्तानलाई जतिसुकै पैसा दिए पनि यहाँ पाखुरामा सुई हान्ने छोरो हुन्छ, डाक्टर हुन्छ, अनि खाएर मुतेर सकिन्छ।
मेरो निष्कर्ष चाहिँ के हो भने सर, यिनी नेता र यो व्यवस्थाबाट यो देशले पार पाउँदैन। विकल्पको खोजी गरौँ। यसमा तपाईँ जस्ता बुद्धिजीवीहरूको पनि साथ हुनुपर्छ। देशले दुःख पायो, जनताले दुःख पाए, तपाईँ नेताहरूको भरौटे बनेर दास बनेर नहिँड्नुहोस्।
सबै नकार छैन, सबै खराब छैन, सबै विकृत छैन, मुलुक समाप्त भयो भन्ने कुरा होइन, छन् तिनी भएका मान्छेलाई असल।
गाउँघर जानुभएको छ? गाउँघर जानुभएको छ? मरेको लास फाल्ने मान्छे छैन।
म गाउँबाटै हुर्किया मान्छे हो।
तपाईँले अघि मोटर बाटो पुऱ्यायो भन्नुभयो नि, गर्व गर्नुभयो नि, त्यो मोटर गएर त्यहाँ मान्छे चढेर आउने मान्छे छैन। त्यो मोटरले के ल्याउने? उत्पादन भएको चिज ल्याएर आउने उत्पादित वस्तु छैन। अनि बाटो लगेर हुन्छ? अस्पताल खोल्नुभयो, बिरामी छैन त्यहाँ।
एउटा सागको बिरुवा रोप्दैन एउटा, अनि दिनभरि चोकमा लन्ठिन्छ, अनि यहाँ गाईको गोबर सोर्दै, गाईको गोबर सोर्न लाज मान्छ, उहाँ घोडाको लिई सोर्न जान्छ।
त्यस्तै सिकाएको छ त तपाईँको नेताले। ए पार्टीको झोले भनेपछि केही गर्नु पर्दैन, तर्साएर हप्काएर पैसा ल्याएर जिउ पाल्न सकिन्छ। अनि कहाँबाट मेहनत गर्छ त? तपाईँकै पार्टीले बिगारे हो, तपाईँकै गणतन्त्रले बिगारे हो। मेहनत गर्छ तपाईँको कार्यकर्ता?
हामी अगुवा नेता मात्रै होइन, तपाईँ हामी अगुवाहरूले पनि अलिकति निच मार्या होला, हामी अगुवाले पनि श्रम गर्नुपर्छ भनेर प्रत्यक्ष उदाहरण देखाउनु पनि पर्छ।
चन्दा उठाएर पेट पाल्छ।
त्यो कुरा तपाईँको कुरामा सहमतै हो।
सुरु गर्नुहोस् न, सुरु गर्नुहोस् न डाक्टर साहब,
मैले त सुरु गरेको छ नि,
आशा छ अझै पनि।
मेरो घरको मान्छे कोही मेरो छोरो पनि तपाईँको विदेश जान उचालिएको थियो, मैले पढ्दैन जान भनेर सम्झाएँ, बसिरहेछ।
सबै देशवासीलाई सम्झाउनु न, दिनुहोस् न रोजगारी, दिनुहोस् न तलब।
अनि सबै राज्यलाई त्यसरी मेरो छोरो बिरामी भयो राज्यलाई, मेरो छोरो खान जानेन राज्यलाई।
ए राज्यले चाहिँ प्रत्येक कुरामा सास फेरेको पनि कर ल्याउने, करको दायरा झन् फराकिलो पार्ने, तपाईँको नेता मैले तिरेको करबाट मोटर चढ्ने, त्यही करले मोटरमा तेल हाल्ने, त्यही करले कोट फेर्ने, अनि राज्यले दिनु पर्दैन?
संविधानमा कर्तव्य र दायित्व दुईटा कुरा छ, हेर्नु होला। तपाईँ पत्रकार हो, कर्तव्य पनि निर्वाह गर्नुपर्छ, नागरिकले कर्तव्य पनि निर्वाह गर्नुपर्छ, देशवासीले कर्तव्य पनि निर्वाह गर्नुपर्छ।
अनि त्यो पब्लिक, त्यो जनताको मात्रै हो दायित्व, संविधान मान्ने दायित्व, संविधान मान्ने दायित्व त
आफू चाहिँ केही नगर्ने, हात बाँधेर बस्ने, माडे बाँडे भने हाते मात्रै मारेर बस्ने,
जनताले के गर्ने? कर तिर्ने भए के गर्ने? जनताले के गर्ने?
खबरदारी पनि गर्नुपर्छ।
गरेको छैन।
मेरा पार्टीले के
खबरदारी गर्दाखेरि ग्वार्कोमा गोली खाएर मर्नु परेन? यही गणतन्त्रमा होइन, ग्वार्कोमा गोली खाएर मरे। दिनुहुन्छ खबरदारी गर्न? दिनुहुन्छ बोल्न? अनि मैले कर तिरेर तपाईँको नेता चाहिँ आलिशान जीवन बिताउने, किन तिर्ने कर? कर बहिष्कार गरिदिन्छ भोलिबाट जनताले, अनि थाहा हुन्छ त्यति बेला। बाध्य छ नेपाली जनता? नेताले संविधान मान्न नपर्ने, जनताले चाहिँ अक्षर अक्षर पालना गरिदिनु पर्ने। यो संविधान चोकमा लगेर च्यात्दियो भने के हुन्छ?
अब एउटा
के हुन्छ?
यो संविधान जारी भएको हुनाले नेपाल बचेको हो भन्ने कुरा नि पत्रकार मित्रले बुझ्नु पर्यो। के
यो संविधान जारी भएका हुनाले नेपाल झन्झन बर्बादीतर्फ जाँदैछ भन्ने डाक्टर मित्रले बुझ्नुपर्छ।
नेपालको यो संविधान जारी गर्न नदिनका लागि कत्रो दबाब आएको थियो।
जारी भएर के पायो? आज कसको स्वामी?
एक मधेस एक प्रदेश भनेर चाहिँ त्यहाँ चाहिँ मध्य प्रदेशको क्षेत्र हो यो मधेस भनेर भन्ने कुरा थियो कि थिएन त्यति?
आज यो संविधानको स्वामित्व कसले ल्याएको छ? न काङ्ग्रेसले ल्याएको छ, न एमाले ल्याएको छ, न माओवादीले ल्याएको छ। कोहीले भन्न सक्छ? अब त यी एमाले र काङ्ग्रेस मिलेर संविधान संशोधनका कुरा गर्न थाले, कोही सन्तुष्ट छ?
कसले? यो धन्धुकारी छोराको कुरा नगर्नुहोस् है। धन्धुकारी छोराले त तपाईँको सबै पोलेर खाने हो, सबै पोलेर खाने हो।
ओली र देउबाले संविधान संशोधन गर्दैछन् तपाईँको नेताहरूले।
ए बाबा,
सात बुँदे त सार्वजनिक भइसक्यो त।
संविधान सबै अकाट्य एकदम चाहिँ के भन्दाखेरि छुनै नहुने विषय हो र कमी कमजोरी छ भने त्यसलाई सत्य भने समृद्ध पार्ने
अब यस्तो डाक्टर साहब, अन्तिममा तपाईँ त सच्चिन तयार हुनुहुन्न, तपाईँ त आफ्नो लिडरसिपमा हुनुहुन्छ, तपाईँका नेताहरू कहिले सच्चिलान्न? यो देश अझै पनि दुःख पाउने देखेँ डाक्टर साहब मैले त।
पाउँदैन।
समाजवाद, माओवाद, मार्क्सवाद, बीपीवाद, गान्धीवाद
आशावादी हुनुपर्छ, निराश हुनु हुँदैन। चरेस खानु हरेस नखानु।
सम्भव छ होइन त? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
धन्यवाद। हवस्, नमस्कार।